हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरू समक्ष फेरि पनि म नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु हो। अनि आज चाहिँ म माइली आङीको घरमा आइरहेको छु, किनभने आङीको घरमा चाहिँ यहाँनिर हामीलाई फेरि खानाको लागि बोलाउनु भएको छ नि त हो। अनि अब ज्वाइँलाई मेन त होइन, ज्वाइँ आउनुभएको छ, त्यही भएर ज्वाइँलाई चाहिँ अहिले घरै पछि अब खाना हुँदैछ। जस्तो अब अस्ति जोजोहरूकोमा, आङीहरूकोमा, सबैको घरमा थियो हो। अनि आज चाहिँ यहाँ माइली आङीको घरमा बोलाउनु भएको छ। अनि हामी चाहिँ अहिले माइली आङीको घरमा आइरहेको छु हो। अनि म हजुरहरूलाई देखाउने छु ल। मेरो आपा पनि आउनु भएको छ, उहाँलाई पनि देखाउँछु अनि मेरो आङीलाई पनि देखाउँछु। सो गाइस ल, यहाँ हुनुहुन्छ हाम्रो माइली आङी। यता हेरिदिनु न आङी, हेलो गरिदिनुहोस् न। हाम्रो आङी हुनुहुन्छ हो। आङीले यहाँनिर सब्जी काट्नु हुँदो रहेछ, म आङीलाई सघाउँछु। अनि यहाँ चाहिँ हाम्रो आङीहरूको यहाँ चाहिँ किचन हो होइन। आङीले चाहिँ यहाँनिर अघि नै हेर्नुहोस् न, वाचिपा पनि बनाइसक्नु भएछ हो। म पनि आङीलाई यसो हेल्प गरौँ भनेको थिएँ, यहाँनिर वाचिपा आङीले अघि बनाइसक्नु भएछ। अनि यतापट्टि चाहिँ म तपाईँहरूलाई देखाउने छु नि ल, यतापट्टि हुनुहुन्छ।
फेल लाग्दैन नि।
यहाँनिर हुनुहुन्छ हाम्रो आप्पा हुनुहुन्छ यहाँ चाहिँ हो। मेरो आप्पा पनि आउनुभएको छ हो। हेलो यस्तो गरिदिनु न आप्पा, हेलो गरिदिनु न।
हेलो।
मेरो आप्पा हुनुहुन्छ यहाँनिर, आप्पा पनि आउनुभएको छ आज। अनि यहाँ चाहिँ हाम्रो सोलन हुनुहुन्छ, यस गरिदिनुहोस् सोलन, यस। हाम्रो सोलन हुनुहुन्छ यहाँ, सोलनकै घरमा आएको हामी चाहिँ होइन, एकदम डिनरको लागि आज है। उज्यालै छ, रात परेको छैन हो। अनि यहाँ गफ गर्नुहुँदैछ एकदम।
हामी चाहिँ आशीर्वाद दिनु आएको, दिनु आएको भनौँ।
आशीर्वाद है। अनि यहाँनिर अब तपाईँहरू दुईजना त जे उयो है, जेठो ज्वाइँ हो। मेरो आङीको रुम हो यहाँनिर चाहिँ हो। यता चाहिँ अब सिटिङ रुम चाहिँ यता छ होइन, यतानिर। अनि यता पनि एउटा रुम छ, यो चाहिँ बन्द रहेछ। अनि यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो भाउजूको रुम। ए, भाउजू सुतिरहनु भयो।
चाहिँ म बनाउँछु।
ए हुन्छ, सिमी हुन्छ हुन्छ। यहाँ आङीले चाहिँ सिमी काट्नु हुँदो रहेछ हो। अब म काटिदिन्छु, छोडिदिनु आङी, म काट्छु ल। छोड्नु हजुर।
कति पकाउँछ अन्दाज गरेर।
हुन्छ हुन्छ, राख्नु। कति तपाईँले निकालिराखिदिनु त अन्दाज कति।
मैले चाहिँ अन्दाज गरेको र त काटेको।
यहाँनिर हाम्रो प्रज्ञान भाइ चाहिँ यहाँनिर मुनि। नानी, तिमी चाहिँ के छ गरेको हौ? उसले चाहिँ म्याउ ऊ देख्यो। नानी, त्यसरी वाक्कै नहलाउ न। उसले बिरालो कुकुरहरूलाई साह्रै खेदो गर्छ। उसको पछि पछि छ हाम्रो प्रज्ञान भाइ चाहिँ। खै नानी, यसको बेबी पनि छ अरे त सानो सानो, खै कहाँ रहेछ हौ? खै लु देखाउनु त, देखाउनु त। मेरो छोराले अब सबै देखिन्छ। माइलाङ छोडिदिनु न, म गर्छु। खै देखाउनु त कहाँ रहेछ? त्यो बत्तेले चाहिँ ब्याएको छ अरे कि, खै कहाँ रहेछ? ला, अन्त अर्कै छ त भाउजू यो त। अन्त बाहिरको बिरालो चाहिँ अर्कै, यो अर्कै हो। ला, अँधेरो रहेछ त। ब्याउने त अर्कै पो रहेछ त। ए छोड, भित्र रहेछ, देख्दैन रहेछ। प्रज्ञान आउँछ। ए नगर्न, यो चाहिँ अर्को सिँतीले ब्याएको यो चाहिँ हो। यसले चाहिँ हिजो मात्रै ब्याइरहेको रहेछ, पहिला लगाएर तातो। तपाईँको यहाँ भित्र त कस्तो सुकसुकाउँदो हौ। सो गाइस, अब चाहिँ म यहाँनिर यो चाहिँ हो सिमी होइन, यो पकाउन आँटेको छु हो। अनि यहाँनिर ऊ तेल खारिँदैछ, अनि आङीले चाहिँ अदुवा छिलिदिनु हुँदैछ, अदुवा पिसिदिनुहुन्छ अरे। म चाहिँ यो नि यो को लागि मसलाहरू रेडी गर्दैछु। यहाँ चाहिँ हाम्रो सोलोनकी जवानको फोटो अरे हौ, पहिला जवानी हुँदाको हो। सोलोन चाहिँ यहाँ हाम्रो, यहाँ यता हेर्नु त सोलोन, यहाँ सोलोन चाहिँ हाम्रो एक्स आर्मी हुनुहुन्छ नि त है। एकदम दुई पेन्सन है हाम्रो सोलोन चाहिँ। बजेट चाहिँ कहाँ राख्छ कुनि, दुई पेन्सनवाला म्हेमे हो होइन। उहाँको चाहिँ पहिला यो जवानीको है सोलोन, यो तपाईँको खै कता हो लाइटले उयो भयो। जवानीको फोटो यहाँ हेरिहाल्नुहोस् है। सोलोन कस्तो राम्रो थिएछ जवानमा। हाफ प्यान्ट पो लाग्छ त दिवा ड्रेसमा त कि के हो?
पहिला त्यस्तो थियो नि ड्रिलको ड्रेसहरू।
ला यस्तो, त्यही त, ड्रेसमाथि त मजाको, मुनिपट्टि त हाफ प्यान्ट पो रहेछ। यहाँ बाजेले चाहिँ के के कलेक्सनहरू गर्छ भने यहाँ हेर्नुहोस् नि, चरा पनि अरे यहाँनिर चाहिँ हो। यो चाहिँ बाजेले कहाँबाट ल्याउनु भएको अरे बाजे यो चरा चाहिँ? चरावाला टाइल्स पोखराबाट ल्याउनु भएको अरे बाजेले यो। हो, सोलोन म्हेमेले, हाम्रो सोलोन म्हेमेले पोखराबाट ल्याउनु भएको अरे। यहाँ सोलोनको कलेक्सन चाहिँ यहाँ के के छ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर यी हेर्नुहोस् है, नेस्ट, यो चराको गुडी बाजेले यहाँ पनि राखेको छ हो। यो चाहिँ यहाँनिर पनि छ, यी चराको गुड चाहिँ यहाँ हेरिहाल्नुहोस् यी। यो भित्र ऊ दुइटा चरा पनि रहेछ। के के चाहिँ राख्छ होला है सोलोनले यहाँनिर? अरू खै यहाँ देखाइदिउँ। यी यो चाहिँ यो यी यहाँ हाम्रो यी सोलोन म्हेमे चाहिँ यहाँ चाहिँ यो सोलोन यो फोटो खिच्नु भएको छ, मलाई याद छ हो। यो चाहिँ सोलोनले आफूले फुल फुलाएर चाहिँ आफूले फुलाएको फुल चाहिँ यसरी खिचेको। यो प्रमोद जोजो हो कि कसले खिचिदिएको नि त, मलाई याद छ त सोलोनको हो। अनि यहाँ हेर्नु ल यहाँ। अनि म गाइजहरूलाई के देखाउँछु भन्दा त हाम्रो सोलोनले चाहिँ यहाँ के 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 गर्छ होला हो। बिचरा अब बुढो मान्छे अब के गरौँ कसो गरौँ भएको होला। यो चाहिँ यहाँ हेर्नुहोस् न, एउटा ठुटामा चाहिँ मसरुम चाहिँ हो यो सबै जो बनाएको छ नि। यो चाहिँ हाम्रो घर अगाडि चाहिँ पलाएको थियो है दिवस दा। यो चाहिँ हाम्रो घर अगाडि थियो कि, अनि उसले चाहिँ अब फ्याँक्नु लागि चाहिँ अब त्यो च्याउ रहेछ ठुटामा भनेर फ्याँक्छु भनेर ल्याएको थियो सोलोनले। यहाँ हेर्नु नै, लिएर चाहिँ यस्तो दामी कलर कलर गरेर चाहिँ हेर्नुहोस् है।
खराब कलर गरेछ।
बाजेको टाइम पास हो, सोलोनको टाइम पास। हेर्नुहोस् है गाइस,
वाइट पनि हालेछ, निलो पनि हालेछ।
एकदम कलरफुल मसरुम बनाएको छ। चाहिँ खासमा चाहिँ फुल जस्तो देख्ने रहेछ, अहिले चाहिँ सबै मसरुम त्यही एउटा ठुटामा पलाएको थियो। यो चाहिँ हाम्रो देशलाई है होमस्टेहरूमा दामी हुन्छ भन्दै थियो। साँच्ची नै बाजेले त अब के के गरेछ गरेछ। यहाँनिर सोलोनले के के चाहिँ ल्याएको होला हेर्नु न। यहाँनिर यो उयो पनि रहेछ, के पो यो
हो, लाटकोसेरो।
लाटकोसेरा यो। यहाँ हेर्नुहोस् कि गाइस, आम्मा बाजेले के के चाहिँ ल्याउँछ हौ, कहाँबाट ल्याउनु भयो सोलोन यो लाटकोसेरा?
माला पनि देखाएको नि त्यो काठको माला।
यो ठेङ्गामाला है, यो काठको हो। यहाँ हाम्रो बाजेको कलेक्सनहरू हेरिहाल्नुहोस्। यहाँ एक्स आर्मी दुई पेन्सनवाला मेमेले चाहिँ अब के के गर्छ गर्छ। यहाँनिर गान्धीजीको पनि राख्नु भएको रहेछ। यहाँनिर खुकुरीहरू पनि यहाँ भित्तातिर यहाँ यसरी राख्नु भएको छ हौ। बाजेको त होमस्टे भन्दा कम छैन त घरमा त, अन्त के के पो रहेछ त हौ।
बाँसुरी पनि रहेछ।
बाँसुरी, यहाँ बाँसुरीले त नि उयो नै छेलेको रहेछ। यहाँ के छ पछाडिपट्टि?
यस्तो पग्ला हुन्छ म त
कृष्णै रहेछ नि।
कृष्ण भगवान् त होइन होला।
ल्याएर यो गोजीभित्र राखेर
यो बेल्ट चाहिँ कहाँ, के बेल्ट हो बाजे यो चाहिँ सोलो नि यो बेल्ट चाहिँ के हो
फौजको पेटी नि हौ, फौजी
हजुर?
फौजको बेल्ट निक्लेन होला बेल्ट।
भन्दैन।
ए फौजको बेल्ट हो त्यो। त्यस्तो माया बिचरा बाजेले हेर्नु न के के चाहिँ राखेको होला
त्यसले कति चाँदा बाँधेको थियो त्यसलाई हो, त्यसले कति चाँदा बाँधेको थियो त्यसलाई विचार गर्नु
हजुर। त्यही भएर बिचरा है।
मान्छेले बुझ्दैन घरमा आउँछ।
तपाईँको कलेक्सनहरू मैले देखाइदिएको छु बाजेले के के राखेको छ भनेर यहाँ भिडियोमा, मैले के भ्लगमा एकदम हाम्रो सोलोले चाहिँ भित्तामा के केहरू राखेको छ भनेर देखाइदिएको हौ।
को हो
बिचरा है, अब बाजेको टाइम पास होला, के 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 गरिरहन्छ, भित्ताहरूतिर टालिरहन्छ हाम्रो सोलोन मेमेले हो। प्रज्ञानले चाहिँ उसको साथी पायो है। के अरे तिम्रो नाम चाहिँ? हँ, अर्पिता है। कुन क्लासमा पढ्छौ? युकेजी। ए खै प्रज्ञान भाइ त साह्रै बेसी फोन खेलाउँछ हौ हाम्रो भाइ चाहिँ है। यहाँनिर
ज्वाइँलाई देखाउँछु नै भन्नु गऱ्यो।
त्यो अझ डकुमेन्ट निकाल्नु न।
कहाँ राखेर कसो जुनाको
होइन, झोलाइदिनुहोस् न, कहाँ छ तपाईँको पोका डकुमेन्टहरू?
हेलो गाइस, दुईजना के गर्नुहुँदैछ? यहाँनिर बाजेले चाहिँ हेर्नुहोस् यस्तो कुरोहरू अब के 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 ल्याउनु चाहिँ उता पुरी मन्दिरको चाहिँ यहाँनिर हेर्नुहोस् न, यहाँनिर यस्तो पनि लिएर फ्रेम बनाएर चाहिँ राख्नु भएको छ हो। बिचरा सोलन मेमेले अब के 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 केहरू लिएर चाहिँ यसरी कलेक्सन गर्नु हुँदो रहेछ हौ। यहाँनिर हेरिहाल्नुहोस् कि यहाँनिर साथीहरू के हो योहरू। यहाँनिर पनि रहेछ नेस्टको, हेर्नुहोस् हौ माथि हो, त्यहाँनिर चराले हेरिरहेको छ यहाँनिर, त्यहाँनिर पनि। अनि हेर्नु न यहाँ के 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 केहरू यस्तोहरू के केहरू राख्नुहुन्छ हौ सोलोनले। अनि यहाँनिर हाम्रो सोलोनी पहिला जवानीकै सोलोन र हाम्रो आङी चाहिँ यस्तो थिएछ हो। सोलोनी यस्तो फोटो त्यहाँ राखेको रहेछ सम्हालेर। यहाँ हाम्रो आङीले चाहिँ यहाँनिर हो यो फिसी यो चग्गी फ्राई गर्नुभएको रहेछ। अनि यसको चाहिँ अब यहाँ ग्रेभी बनाउनु आँट्नु भएको छ। यहाँनिर यी टमेटो प्याज है,
ए हेर्न, यो लाइट यता हुनुपर्ने नि है, छेलिन्छ हौ।
अलिकति उल्टा त जिउले झेलिँदैन।
पछाडिपट्टि पर्छ नि त लाइट त पकाउने ठाउँमा।
तपाईँहरूको त्यो अर्को कराई पनि नन स्टिक प्यान जस्तो रहेछ, एउटा टालिँदैन रहेछ, यो पनि त्यस्तै रहेछ है।
के हो
त्यो पुरानो कराई पुरानो उयो भएर न त होइन, अहिलेको कराईहरूमा जे पकाउँदा पनि टालिन्छ नि त। यसमा पनि हेर्नु त्यत्रो पानी नहाली पकाएको एउटा टाल्दैन हौ।
यो झन् उहिलेको कराई हो,
उहिलेको भएर होला छक्कै परेँ एउटै।
उहिले जुगको। मेरे प्यारे के नटालेको?
गाइस मैले हेर्नुहोस् कि कलर लाइट यता छैन रहेछ। मैले पकाएको यो सिबी चाहिँ यसरी यस्तो भयो हो। यो चाहिँ कराई चाहिँ अचम्मै लाग्यो, एउटा टालिँदैन रहेछ, पानी नहाली पकाउँदा पनि हुन्छ नि। कति कराईहरू त टालिन्छ। अनि यो कराई पनि त्यस्तै लाग्यो, एउटा टालिँदैन जस्तो लाग्यो मैले यहाँ है।
टालिँदैन, टालिँदैन।
हाम्रोहरू त सबै टालिन्छ त हौ।
के भयो टालिएको त?
यो राम्रो पहिलाको कराईहरू राम्रो हुन्छ नि त, त्यो भएर हौ।
यहाँ सोलन मेमेले चाहिँ एकदम डकुमेन्ट्सहरू ज्वाइँलाई सोध्नु हुँदैछ, के हो कसो हो भनेर।
त्यहाँ
यहाँ ज्वाइँले चेक गरिदिनु हुँदैछ हो।
यसमा साइन गर्नुपर्छ भन्छ क्या।
यसमा यो तपाईँको फोटोकपी
ला लाइट गयो।
तर आएछ।
अनि यहाँनिर गफ गर्दै यसो होइन, अब टचिङ सचिङहरू ड्रिङ्क्सहरू लिनुहुँदैछ हल्का हो।
यसो त्यो अलिअलि चिया खान्थ्यो त्यति बेला हो। चियासँग लिने बिस्तारै चेष्टा गरेको दामी लच्छिपा।
यहाँ आपा सोलुन निवासहरू होइन, के केहरू खानुहुँदैछ उहाँहरू। हाम्रो आप्पाले चाहिँ कोरियन ड्रामा हेर्नुहुन्छ है हिजो है, खालि कोरियन ड्रामा हेर्नुहुन्छ हाम्रो आप्पाले चाहिँ हो।
खालि कोरियन ड्रामा।
यहाँ ज्वाइँले पनि कोरियन ड्रामै हेर्छ, यहाँ ससुराले पनि कोरियन ड्रामै हेर्छ। खालि आप्पाले त हिन्दी त हेर्दैन नि हो।
खै अहिले त प्रदीपतिर म सोधिबस्छु इङ्ग्लिसबाट कि अझ अलिअलि बुझ्छु, बात त बुझ्दैन हो, हेर्दै हेर्दै।
पुरा मनपर्छ अरे आप्पालाई ड्रामाहरू चाहिँ।
सिक्किम धेरै बस्नु भने आपा तपाईँ है?
हजुर।
सिक्किम कति बस्नुभयो?
प्रदीपले दुध खान्छ? दुध
हजुर।
सिक्किम कति बस्नुभयो?
मन पराउँदैन हौ त्यसले, होइन हुन्छ अहिले
सिक्किममा हजुर, लकडाउन टाइममा।
दुध पनि मन पराउँदैन।
त्यसले।
निकै बस्नुभयो?
हजुर,
दुध भात।
अहिले सोधौँ न, अहिले भइहाल्छ।
साढे 4 महिना बसेको
ए
मैले पनि खाँदैछु गाइस, यहाँनिर वाचिपा हो।
बासनै पाउँदैन कि जबरजस्ती गरेर भाइले घरमै ल्याउनु आएको हो।
कलर चाहिँ अलिकति अब अर्कै छ यसको हो।
ए ल्याउनु आएर जबरजस्ती म सक्दिनँ भाइ भनेको।
हजुर यहाँनिर यी सोलुनको घरको बिरालोहरू चाहिँ यस्तो बलियो बलियो बिरालोहरू चाहिँ
होइन, मङ्गलमा जुगा लान थाल्यो अरे बा, छक्कै परेँ म त।
हो त एकदम।
हेर्नु न, कस्तो मजा मजाको, कलर पनि कस्तो मजाको, सु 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 रहेछ,
मलाई यहाँ आएर थाहा भएको म जुगाले टोक्यो भने चाहिँ म चाहिँ टोकेको थाहा थियो।
तर हुनु पनि मङ्गल अहिले त चितुवाहरू लाग्न थालेको छ है, जुगा त नर्मल कुरो हो नि।
कस्तो मजाको, कस्तो बलियो हौ। हेर्नु न बिरालो, आम्मामा
साउनबारीतिर नानी जुगा साउनबारी।
त्यही त जुगा लाग्छ भने मैले पत्ता थिइनँ, हो रहेछ है, मङ्गलसम्म पनि जुगा लाग्न थालेको छ।
सु सु।
जङ्गल बढ्यो नि त, जङ्गल बढ्यो।
हजुर, जङ्गल बढ्यो।
हजुर।
हजुर।
के हो यो बिरालो, यसको नाम चाहिँ कान्छी।
कान्छी सब बुढी भइसक्यो।
सलोन मेमे, तपाईँले बिरालोहरू चाहिँ जोड स्याहार्नुहुन्छ भनेको नि तपाईँले, भाउजूले है,
मैले होइन ऊ
भाउजू र दादा स्याहार्ने त यो सुँगुर के अरे बिरालो स्याहार्ने चाहिँ
दादा भाउजू खानेकुरोहरू कस्तो डाइटहरू खान्छन्, डाइट जोड खान्छ नि यिनीहरूले।
मेमेले त उताको कुकुरलाई पनि स्याहार्छ।
उता कुकुर
के अरे त्यो उयोलाई परबाट प्रमोद
मुखको मुखको।
होइन, उताको त्यो ओछ्यान बनायो तपाईँले है चलाउनु।
यहाँ अर्को सेती चाहिँ यहाँ छ हो, यो चाहिँ अर्को, यसले चाहिँ भर्खर ब्याएको रहेछ। कतिवटा ब्याएको छ अरे भाउजू यसले? 5वटा। ऊ यहाँ हेर्नुहोस्, यी सेतीले 5वटा ब्याएको रहेछ, मजा मजाको बच्चाहरू। सेती कस्तो सेतो हौ यसको जिउ त है। सब अर्को यहाँ त बिरालोहरू सफा सफाहरू हौ, यिनी बच्चाहरू मैनी सानो सानो बच्चाहरू सुतिरहेको, हिजो मात्रै त ब्याएको रहेछ।